गृहमन्त्रीले जवाब दिनुभयो, चित्त बुझ्यो तपाईहरुलाई?
बुझेको छैन, बुझेको छैन। यो देश भ्रष्टाचारबाट चाहिँ व्याप्त छ, करप्सनले चाहिँ देश गाजेको छ, विश्वमै एउटा चाहिँ भ्रष्टाचारको चाहिँ लिस्ट हेर्ने हो भने नेपाल चाहिँ एकदम चाहिँ चुनेगिनेको उसमा चाहिँ आइराखेको छ। सुशासनको कुराहरूलाई चाहिँ पर्दा पछाडि गरिएको छ, शासकहरू चाहिँ नाङ्गो रूपले आइराखेका छन्, दिउँसो मानव बेचबिखान भइराखेका छ। यो यथार्थता त हो नि र यसको विरुद्धै हो हाम्रो सङ्घर्ष।
होइन, विरुद्ध हो, संसद चल्न दिइराख्नु भएको छ, एउटाले विरोध गरिरहेछ साँच्चीकै राजीनामा कि छानबिन समिति जुन दुई बुँदा छ भनेको
छानबिन समिति बनाउने कुरोमा त सहमति सत्ता पक्षले पनि हामी छानबिन समिति बनाउनु कुनै हामीलाई आपत्ति छैन भनेको छ र एउटा निश्चित समयभित्र चाँडोभन्दा चाँडो चाहिँ छानबिन अब 30 दिनभित्र भन्ने हामीले चाहिँ के प्रेसराइज गरिरहेका छौँ, 30 दिन किन जानु पर्यो, 3 दिनभित्र गर न होइन भनिराखेका छौँ।
30 दिनभित्र।
त त्यस कारण छानबिन समिति बनाउने चिजमा ऊ आफूबाट रिट्रिट हो भने त त्यो त झन् स्वतः चाहिँ प्रमाणित भयो नि होइन, त्यो ब्याक भयो भने त उनीहरू स्वतः चाहिँ प्रमाणित हुन्छन्। त्यसबाट हामी एकदम आत्तिहाल्नुपर्ने कुराहरू छैन।
त्यसभए संसदमा माओवादी र नेकपा एकीकृत समाजवादीले संसद चल्नै दिँदै गर्दा जुन अर्को दल छ, चौथो दल, त्यो दलले गरेको विरोध यो त्यसभए जायज छैन।
होइन, हामीले कहाँ नाजायज छ भने सर, उहाँहरूले आफूलाई चाहिँ हामीलाई संसद चले पनि कुनै आपत्ति छैन होइन, संसद चल्नु पर्दछ र जनताका समस्या समाधानका लागि संसद चल्छ भने यो अगाडि जानुपर्छ। किन भन्दा यो संसद हाम्रो संविधान सभाले परिकल्पना गरेको, हाम्रो संविधान सभाबाट निर्मित संविधानले परिकल्पना गरेको चाहिँ परिवेशको चाहिँ संसद हो।